एउटा पुरानो सुनसान हवेली उनको आत्महत्या गरिन्। राजन गाउँ आए। भूत प्रेतको अस्तित्व प्रमाणित गर्ने उसको सपना थियो। उसले भित्तामा कुदिएको एक अनुहार देख्यो। भित्ताबाट रगत बग्न थाल्यो। सेतो सारीमा उभिएकी युवती जसको। आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै पुनः म हेर्ने आँखा युट्युब च्यानलमा उपस्थित भइसकेको छु र हेर्ने आँखा युट्युब च्यानल आज मात्र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अनि छेउमा रहेको घन्टीलाई दबाएर हेर्ने आँखा युट्युब च्यानलसँग जोडिनुहोला र हेर्ने आँखा युट्युब च्यानलमा विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। र
आज एउटा तर्साउने भुतको कथाको भिडियो लिएर आएको छु र यो कथा काल्पनिक कथा हो। अन्धकारको डाँडामा नेपालको एक दुर्गम गाउँ थियो, गुठी गाउँ। यो गाउँ वरिपरि बाक्लो जङ्गलले घेरेको थियो अनि डाँडाको टुप्पोमा थियो एउटा पुरानो सुनसान हवेली। गाउँका बुढापाकाहरू भन्थे, त्यो हवेलीमा रात परेपछि कोही जानु हुँदैन, त्यहाँ मरेकी चोखिनी देवीको आत्मा बस्छ। चोखिनी देवी कहिल्यै नबोल्ने तर रातभर रुन बस्ने युवती थिइन्। 100 वर्ष अघि उनको बलपूर्वक विवाह गरिएको थियो गाउँको क्रूर जमिनदारसँग। विवाह भएको केही समयमा नै उनको आत्महत्या गरिन्, उही हवेलीको झ्यालबाट हाम फालेर। त्यसपछि जो कोही त्यो हवेलीमा रात बिताउँथ्यो बेपत्ता हुन्थ्यो। कुकुरहरू एकाएक उभिन्थे, गाई बाख्राहरू रोइरहन्थे अनि हावा चले जस्तो लागे पनि पात हल्लिँदैनथे। अनुसन्धानकर्ताको आगमन। काठमाडौँबाट एकजना साहसी अनुसन्धानकर्ता राजन गाउँ आए। भूत प्रेतको अस्तित्व प्रमाणित गर्ने उसको सपना थियो। गाउँलेहरूले जति सम्झाए पनि उसले सुनेन। म हवेलीमै रात बिताउँछु भन्दै ऊ रातको 9 बजे उही हवेलीमा छोडिएको हवेलीभित्र पस्यो। हवेली पुरै शान्त थियो। राजनले टर्च लाइट बालेर झ्याल ढोका र छानामा घुमाइरह्यो। उसले भित्तामा कुदिएको एक अनुहार देख्यो। आँखा सुन जस्तै देखिन्थे, हेरेको हेरै जस्तो। 10 बज्दा नबज्दै हावा तीव्र चल्न थाल्यो। झ्याल आफै खोलिन थाल्यो, बत्ती आफै निप्न थाल्यो अनि एक्कासी कोठाको भित्ताबाट रगत बग्न थाल्यो। राजन घिचघिचिएको आवाज सुन्दै फर्कियो। उही अनुहार अब भित्ताबाट बाहिर निस्कँदै थियो। मेरो पीडा बर्सियो, आवाज आयो, तीव्र, कर्कश, एकदमै नजिक। भोलिपल्ट बिहान गाउँलेहरूले हवेलीको अगाडिको सिँढीमा राजनको क्यामेरा फेला पारे। त्यसमा अन्तिम भिडियो थियो, झ्यालतिरै हेर्दै कराउँदै गरेको राजन अनि झ्यालमा देखेको एउटी सेतो सारीमा उभिएकी युवती जसको आँखा रातो ज्वाला झैँ टल्किरहेको थियो। त्यो दिनदेखि गुठी गाउँमा कसैले पनि हवेलीको नजिक जान हिम्मत गरेन अनि चोखिनी देवी अझै पनि रातको झ्यालबाट हेर्छिन्, को आउँछ भनेर।
हस्त दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः म उपस्थित हुने नै छु। अहिलेलाई भने म ओझेल हुन चाहे। नमस्कार।